चलचित्र कबड्डी 4 की अभिनेत्री मिरुना मगरले आइतबार काठमाडौँको सिभिल मलमा एक व्यक्तिले आफूलाई अस्वाभाविक रूपमा बारम्बार छोएको भन्दै थप्पड हानेकी थिइन्। थप्पड हानेर मात्रै उनलाई चित्त नबुझेपछि प्रहरीमा सो व्यक्ति विरुद्ध जाहेरी समेत दिएकी थिइन्। जाहेरीको आधारमा फुर्वा तामाङ भनिने सो व्यक्तिलाई प्रहरीले हिरासतमा लिएको छ। तर यति बेला भने उनले हानेको थप्पड र जाहेरी उनैलाई भारी हुँदै गएको छ। ती व्यक्तिले अभद्र व्यवहार नै गरेको भए पनि मिरुना जस्तो सेलिब्रेटीको सार्वजनिक ठाउँमा गरिने व्यवहार ठिक नभएको भन्दै सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। उनी अभिनीत कबड्डी 4 ले यति बेला बम्पर व्यापार गरिरहेको छ। उनको यो काण्डका कारण सो चलचित्रलाई पनि असर पर्ने आकलन गर्न सकिन्छ। सामाजिक सञ्जालमा उनलाई तुच्छ गाली गर्ने तथा श्रद्धाञ्जली दिनेदेखि सो कार्यको विरुद्धमा प्रदर्शन समेत हुन थालेको छ। पछिल्लो समय सामाजिक सञ्जाल आधुनिक न्यायालय झैँ बन्ने गरेको छ। गल्ती गर्ने विरुद्ध हदैसम्मको आलोचना हुन्छ। कतिपयले त दुवैजनाको बराबर गल्ती भएको भनी प्रतिक्रिया समेत दिएका छन्। यता काठमाडौँमा भने मिरुना विरुद्ध नाराबाजी नै भएको छ। मंगलबार बिहान काठमाडौँको चुच्चेपाटीमा अवस्थित केएल टावरको अगाडि बौद्ध भिक्षुहरूले मिरुना मगरले निर्दोषलाई फसाउन खोजेको भन्दै कबड्डी 4 को पोस्टर समेत जलाउँदै प्रदर्शन गरेका छन्।